र अहिले हामी छैमले क्रस भएको छौँ। अहिले हामी माइती खोला डाँडामा आइपुगेका छौँ। सिस्नेरी जाँदै गर्दाको यो माइती खोला डाँडा पनि एकदम राम्रो भएको रहेछ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटो बिस्तारै उता पारिपट्टि एम्बुलेन्स कुदिरहेछ। हेर्नु यो चाहिँ यति नराम्रो छ, यहाँबाट उहाँभित्र चाहिँ फेरि निस्किनुपर्ने बाटो हेर्नु कस्तो अचम्म। ल गाइस, चर धुलोले मार्छ, धुलो चाहिँ व्यापक उड्ने रहेछ। बाटो ठिक ठिक रहेछ, अब पिच पनि हुने, त्यहाँबाट पिचबाट फेरि ठ्याक्कै निक्लिने यस्तै रहेछ। ल हेर्नुहोस् यस्तो मजाले मास्क नलाइकन त हिँडेको छ मान्छेहरू। अनि गाडी ला यहाँको कसर थियो हेर्नु, पहिला कसर पनि बगाएछ होइन, के गर्नु गाह्रो छ। पानीघाट भन्छ है त्यसलाई, पानीघाट। अहिले हामी चाहिँ टक्क लाएर माइती खोलाको यो अस्तिको बाढीले धेरै नोक्सान गरेछ भनेर सुनेको थियो, त्यो ठाउँमा नै हामी आइपुगेको छौँ। यो माइती खोला है। सर हेर्नु होला, बाटो चाहिँ कोही कोही ठाउँमा चाहिँ अलिकति नाजुकै रहेछ। ल गो ग्रिन सर ल हेर्नु होला, ठुलो आएको रहेछ यो खोला पनि। र खोला आउने बित्तिकै तत्कालै फेरि यताबाट चाहिँ बाइपास बनाइहालेको रहेछ। त्यति चाहिँ मान्नै पर्छ यहाँको जनप्रतिनिधिहरूलाई पनि होइन। सोमो कति मजाले हिँडेको, सोमो त बहुत हाइटवाला हुन्छ, उनलाई त आनन्द हो कि। हामी चाहिँ यहाँ प्राडोमा हिँडेको छ, अलिकति गाह्रो छ। प्राडोमा हिँड्नु चाहिँ अलिक गाह्रो हो गाइस, हेर्नु होला। पारिपट्टि हेर्नु होला कस्तो मजाले गाडीहरू चलिरहेको छ। सर
पिच
ल फेरि पिज्जा आयो, पिज्जा आएपछि त फेरि स्वर्गै बाटो नि, विदेशलाई चाहिँ झल्को मिल्ने। यस्तो राम्रो बाटो त म चलाउनु पर्ने अङ्कल यार।
गाडीमै छिर्छ
त्यस्तो म पनि त ड्राइभर हो, थाहै छैन तिमीलाई। छोरा यार बेटा तिमी यार क्या बात गर्थ्यौ। ल यो हाम्रो माइती खोलाको स्कुल थियो पहिला, अहिले पनि रहेछ, धेरै राम्रो छ। सर किया गाडीहरू पनि विपत्ता कुदाएको छ। सानो एकपट्टि पिच छ, एकपट्टि भएको छैन। बाटो हेर्नु होला। सानो अङ्कलको त्यो गाडी कुदाइ चाहिँ एकदम राम्रो लाग्यो, हतार पनि छैन, आनन्दताले। सर यो स्टाइलले चलाउनु मलाई साह्रै मन पऱ्यो। र अहिलेको यो सोमोहरू भनेको चाहिँ तपाईँको ट्याक्सी सोमो चाहिँ एकदम गाह्रो छ, विपत्ता हो। अनि के हो अब यो यतापट्टि पिच भएपछि बाटो कति राम्रो हुन्छ यार। सधैँ विदेशको चिल्लो बाटो हेर्दा त अहिले यो बाटो हेर्दा कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइस।
बाबाको छ।
ए गाडी आएको छैन रहेछ। सर हेर्नु होला।
घरमा आएर भुटेको भात खाने, भुटेको आलु खाने, अनि भुटेको अचार खाइदिने हो।
6 घन्टा भयो।
त्यति हो। दाल।
ल गाडीहरू स्पिड स्पिड आइरहेछ। हेटौँडा टु काठमाडौँ, हामी चाहिँ काठमाडौँ टु हेटौँडा जाँदैछु गाइस। अब यति दामी ठाउँ आउँछ यहाँबाट झन् त यति राम्रो ठाउँ आउँछ, एकछिनपछि म देखाइदिइहाल्छु।
राम्रो छ। अब तपाईँलाई के ठाउँ। ल हेर्नुहोस्, काठमाडौँको दृश्य पनि हेर्नु होला। सरर हामी भाँडाखड्कोमा आइपुगेको छ। यो हाम्रो भाँडाखड्को भन्छ सिस्नेरीको बाटोलाई। यो पहिला चाहिँ धेरै खतरा थियो, अहिले धेरै राम्रो। पिच हुने बित्तिकै नै बाटो त धुलो उडाउँदै। ल हेर्नुहोस् कस्तो राम्रो छ सिन हेर्नुहोस् ल कस्तो छ। ल सम्पूर्णले हेर्नु होला, हेरेर साथ दिनु होला। कमेन्ट बक्समा कमेन्ट पनि लेख्नु होला कस्तो छ दृश्य टक्क लाएर।
माया
कोही कोही ठाउँमा चाहिँ बाटो एकदम खतरा छ, हेर्नुहोस् गाइस। हेर्नुहोस् अगाडि कस्तो छ, हेर्नुहोस्। आमामा। ल हेर्नुहोस्। ल यति राम्रो सुन। अब अहिले चाहिँ हामी बिदा हुन चाहन्छु, फेरि हामी आउनेछौँ तपाईँहरूको सामुने। ल यति तपाईँहरूले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सिन हेर्नु होला गाइस, बाई बाई।